दर्शकवृन्द, भर्खरै मात्र गणेश नेपालीको मृत्यु भएको छ। उनको वीर अस्पतालमा उपचार हुने क्रममा अहिले मृत्यु भएको हो। बालेन सरकारले गरेन वास्ता दर्शकवृन्द। हो दर्शकवृन्द, पहिला जनतालाई शास्ति खेपाउने, त्यसपछि बचाउन आउने, पहिला गल्ती गर्ने, त्यसपछि सच्याउन पाइन्छ, अपराध गरेपछि सच्याउन पाइन्छ, पाइँदैन दर्शकवृन्द। यति बेला उनी सधैँका लागि अस्ताएका छन्। हेर्नुहोस् त, कर्णालीका छोरा अहिले अस्ताएका छन्। एउटा पठाउ चालक आफ्नो जीविकोपार्जन गर्न गएका गणेश नेपाली, हेर्नुहोस् त, कति नेपालीहरूले, कति जनताहरूले यसरी मृत्यु हुनुपर्ने हो, अस्ताउनु पर्ने हो, रोजगार नपाएर यसरी कति दिनसम्म यसरी तडपिनु पर्ने हो। हिजो हेर्नुहोस् त, एउटा सडकमा हेर्नुहोस् त, आफ्नो जीविकोपार्जन गर्नको लागि त्यो सुनसान एउटा सपनाको सहर काठमाडौँमा एउटा कर्णालीको ठिटो एउटा युवा त्यहाँ गएर आफ्नो जीविकोपार्जन गर्नलाई त्यहाँ गएर भनौँ न, त्यहाँ गएर आफ्नो बाइक चलाएर, पठाउ चलाएर, राइड गरेर उनी आफ्नो गुजरा टारेका व्यक्ति। तर अहिले उनको शास्ति हेर्नुहोस् त, यो संसारबाट सधैँका लागि अस्ताएका छन्। उनको श्रीमती, उनको घर परिवार, उनको आमा बुवा, उनको दाजुभाइ भाउजू सबैले के सोचिरहेका होलान्? उनका आफन्तहरूले, उनका अहिले आफन्तभन्दा पनि अहिले नेपालीहरूको कथा छ दर्शकबिन, यो नेपालीहरूको घटना हो दर्शकबिन। भर्खरै मात्र उनी यो संसारबाट अस्ताएका छन्, हेर्नु सक्नुहुन्छ दर्शकबिन। उनले अन्तिम मेसेज पनि लेखेका छन्। हिजो म सामान लिन गएको थिएँ, गएको समयमा नगर पुलिसले ताला लगाइदियो यार भतिज, 1000 तिर्नुपर्ने भयो, त्यही भएर उपलब्ध गराउन सकेन भन्दै दुईवटा रोएको इमोजी। हेर्नुहोस् त, कति दिनसम्म नेपाली नागरिकहरूले यसरी तडपिरहने, कति दिनसम्म सरकार, बालेन सरकार आए पनि यही नयाँ सरकार छ, बालेन सरकार त जनताको सरकार हो, जनतालाई ढुक्क हुनुहोस् भनेका थिए। बालेनज्यू ढुक्क हुनुहोस् त भन्नुभयो तपाईँले, ढुक्क त हुने जनताले कसरी हुने, कुन तरिकाबाट हुने, कसरी कहाँबाट ढुक्क हुने? हेर्नुहोस् त, तपाईँले 25,000 ती कति महँगो जरिमाना हो जनताको लागि, सर्वसाधारणहरूको लागि, भिआइपीको लागि गर्नु न त्यति। सिंहदरबारभित्र मन्त्रीहरूको गाडी पार्कमा हुँदैन, नो पार्किङ भन्ने ठाउँमा नै पार्क गरेको हुन्छ मन्त्रीहरूले। आखिर के उनीहरूलाई भिआइपीलाई केही छुट, तर जनतालाई करमाथि कर, जरिमानामाथि जरिमाना, र एउटा रोजगार गर्ने पठाउ चालकलाई त्यति जरिमाना शास्ति खेम्न दिएको हो। काठमाडौँको कुनै पनि सडकमा अलिकति रोकिदियो त्यहाँ पनि जरिमाना, अलिकति मात्र 5 सेकेन्ड मात्र रोकिदियो भने त्यहाँ पनि जरिमाना। हेर्नुहोस् त, यस्तो पनि नियम आएको छ, जनतालाई शास्ति खेपाएको छ। गणेश नेपाली जस्तै कति हो, किन सरकार मौन बसेको? प्रेम पराजुली आचार्य, प्रेम प्रसाद आचार्य बोल्दाखेरि छ तपाईँ आउनुभएको थियो, बोल्नु भएको थियो, तपाईँ त मेयर हुँदाखेरि सरकारको विरोध गर्ने, केपी सरकारको तपाईँले घनघोर विरोध गर्नुभएको थियो, घनघोर विरोध गर्नुभएको थियो, सरकारका यो त्यो यस्तो यस्तो भन्नुभएको थियो। तर अहिले के किन बोल्नु भएन, किन बोल्नु भएन बालेनज्यू? अहिले के छ अहिले नबोल्नुलाई? आफै प्रधानमन्त्री हुनुहुन्छ, बोल्न सक्नुहुन्न? मेयर हुँदाखेरि त तपाईँ बोल्नुहुन्थ्यो, तर अहिले आफै प्रधानमन्त्री हुनुहुन्छ, बोल्न सक्नुहुन्न? मुखमा तालो लाग्यो, बन्द भयो, अहिले मुख बुझ्यो, त्यो कुर्सीको पार हो कि के हो, कुर्सीले गर्दाखेरि अहिले बुझ्यो सबै हो। दर्शकवृन्द, म अहिले आक्रोशमा छु। नेपाली जनताहरू अहिले यसरी रोजगारी छैन, आफै पनि रोजगार केही गरौँ भनिरहँदाखेरि नेपालमै यसरी अस्ताउनु परेको छ, यस्तो जीवन हुनु परेको छ। हेर्नुहोस् त, सरकारले पहिला यस्तो नगरेको भए, यस्तो शास्ति खेप्नु नपरेको भए, ती नियमहरू नलिएको भए। हेर्नुहोस्, नियम ल्याउनुपर्छ, तिराउनुपर्छ जरिमाना, गल्ती गरेको साँच्चै पनि तिराउनुपर्छ। तर गणेश पराजुली जस्ता युवाहरू, प्रेम प्रसाद आचार्य जस्ता युवाहरू के गर्ने अब यो देशमा, के गर्ने? यो देशमा न त आफै रोजगार गर्न सकिन्छ, न त रोजगार गर्ने व्यवस्था छ, न त रोजगार गर्ने युवाहरूलाई पनि प्रोत्साहन गर्नुको साटा यो अहिले के भइरहेको छ, के गर्न खोजिरहेको छ? पहिला त्यस्तो गर्ने, त्यसपछि गृह मन्त्रालय आएको नआएको होइन, सरकारले दिएको छ ध्यान, उपचारको खर्च प्राय सम्पूर्ण ल्याउँछु भनेको छ, ल्याउनु पनि पर्छ, त्यो ठिक हो काम, सेल्युट छ त्यसको लागि। तर उपचारै गर्नु नपर्ने थियो नि, त्यो दिन नआएको भए, त्यो समय नआएको भए, त्यस्तो नगरेको भए, गणेश पराजुलीसँग त्यस्तो नगरेको भए, यो गणेश नेपालीसँग त्यस्तो नगरेको भए यो समय आउने नै थिएन नि। किन गर्नु पर्यो यो?
हामी सबै नेपालीहरूको चासो हो दर्शकबिन, हामी सबै नेपालीहरूको हकितको कुरा हो दर्शकबिन। अब बोल्नुपर्छ, जनतालाई ढुक्क त भन्यो, चुपचाप घन्टे छाप त भन्यो, तर अहिले चुपचाप नेपाल सरकार चलाऊ भन्ने भएछ। कोही पनि नबोल्नुहोस् नेपाल सरकारसँग, आमामा डर लाग्छ हामीलाई त। सरकारसँग बोल्यो भने सबै जेल जान्छन्, एक एक गरी जेल जान्छन्, डर लाग्छ। कस्तो हो सरकार, बोल्नै नहुने, बोले पनि कारवाही गर्नुपर्ने। अब मैले पनि जेल लाग्नुपर्छ, मलाई पनि कारवाही गर्नु लाग्यो, अब मलाई पनि कारवाही गर्ला। यो बालेन सरकारसँग बोल्नै हुँदैन, विरुद्ध बोल्यो कि कारवाही गरिहाल्यो भन्ने सरकार कति दिनसम्म यो चल्दैन सरकार। नेपाली जनताको हक हितका लागि हामी पत्रकार हौँ, पत्रकारले बोल्नुपर्छ, जनताको हक हित र जनताका आवाज सदैव उठाउनेछौँ। यो सरकार त्यो सरकार भन्ने होइन, हामी जनताका आवाजहरू, जनताका सवालहरू उठाउँछौँ, जनताका पीडा दुःख र समस्या उठाउँछौँ हामी। तर सरकार तपाईँले राम्रो काम गर्नुहुन्छ भने राम्रो भन्छौँ, सेल्युट छ त्यसको लागि। तपाईँले उपचार गर्नुभयो, उपचारको हर जिम्मा हामी ल्याउँछौँ भन्नुभयो, गृहमन्त्री सुदन गुरुङलाई सेल्युट छ, गृहमन्त्रीज्यू तपाईँले राम्रो काम गर्नुभयो। तर यसरी शास्ति खेप्ने गरी अलि रोक्दाखेरि पनि हेर्नुहोस् त, अलि जीविकोपार्जन गर्ने कुनै व्यवसायी कुनै गरौँ भन्ने युवाहरूलाई युवतीहरूलाई यसरी किन, यस्तो किन भइरहेको छ, बारम्बार किन भइरहेको छ? बालेन सरकार आए पनि त्यही, ओली सरकार आए पनि त्यही, आखिर किन भइरहेको छ? हेर्नुहोस् त, यस्तो किन भइरहेको छ? यसलाई समाधान गरिदिनु पर्यो, यसलाई छिटोभन्दा छिटो समाधान गर्यो। यो भिडियोलाई जतिभन्दा धेरै सेयर गरिदिनु होला, झन् झन् सेयर गरिदिनु होला दर्शकबिन। हेर्नुहोस् त, यस्तो अवस्था नआओस् दर्शकबिन। अस्ति प्रेम प्रसाद आचार्य जति बेला मेयर थिए काठमाडौँका बालेन शाह, ओली एमाले माओवादीको सरकार थियो, काङ्ग्रेसको सरकार थियो त्यति बेला मेयर बालेन शाह मजासँग बोलेका थिए, सरकारको घनघोर विरोध गरेका थिए। उनले यस्तोसम्म विरोध गरेका थिए कि भन्नै नसकिने, यतिसम्म विरोध गरेका थिए, यतिसम्म विरोध गरेका, उनले स्ट्याटस पनि लेखे। तर अहिले किन मौन, किन चुपचाप बसेका छन्, किन यस्तो अवस्था आउन दिएका छन्? अहिले त धेरै भयो, तपाईँको सरकार भएको 3 महिना 100 दिन बितिसक्यो, अझै पनि सुशासन आएको छैन, सुशासन भएको छैन, अझै पनि जनताको लागि ढुक्क जनताको सरकार बन्न सकेको छैन। आखिर के हो? यही कुराबाट बुझ्न सकिन्छ कि जनताको सरकार अझै पनि आएको छैन, जनताले आवाज पाएकै छैन, जनताले सुख पाउनु पर्यो, जनताले काम गर्ने वातावरण पाउनु पर्यो, जनताले व्यवसाय गर्ने रोजगार गर्ने वातावरण पाउनु पर्यो, जनताले केही गरौँ भन्ने जनतालाई रोजगारको सिर्जना दिनु पर्यो, के त गर्दै गरेको आफै जनताले गरिरहेका रोजगार पनि खोज्नु परेन, त्योमा पनि बाधा अर्चन दिनु परेन। दर्शकबिन, बाधा अर्चन दिने काम, खोज्ने काम भइरहेको छ अहिले। यो पनि जनताको सरकार होइन र? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सच्याउनु पर्यो, छिटोभन्दा छिटो राम्रोसँग गर्नु पर्यो। सभापतिज्यू, अब हुँदैन, देश बन्नुपर्छ, देश तपाईँकै हातमा छ, जनताले तपाईँलाई चुनेर पठाएको छ, तपाईँमा आशा छ बालेन रविज्यू, तपाईँमा आशा छ, तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ। तर यस्तो किन जनतालाई राम्रो काम त गर्दै हुनुहुन्छ प्रभु, मैले भनिरहेको छु बारम्बार, तर जनताको हितका लागि गर्नुहोला, राम्रोसँग गर्नुहोला। जनतालाई रोजगार गर्ने युवालाई, आफै गर्ने युवालाई त राम्रोसँग गर्नु दिनुहोस्, नत्र रोजगार नभएका युवालाई तपाईँले दिँदा पनि केही फरक हुँदैन, दिनुपर्छ, सबै देशले दिइरहेका छन्, तपाईँ पनि दिनुपर्छ भन्दै हामी छुटिन्छौँ। थप अपडेट ल्याउनेछौँ। हस्, नमस्कार।